नमस्कार, सिन्धू ज्योतिष सेवा केन्द्रबाट म ज्योतिष पण्डित मदन प्रसाद दुलालको हार्दिक अभिवादन एवं राधे राधे। हजुरले पहिलो पटक हाम्रो भिडियो हेर्दै हुनुहुन्छ भने सिन्धू ज्योतिष सेवा केन्द्र युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथै नजिकै आउने बेल बटनमा टच गरी अलमा टच गरिदिन पनि नभुल्नुहोला। म हजुरमाझ उपस्थित भएको छु। व्यक्ति जन्मलग्न कुण्डली अनुसार व्यक्ति कसरी धनी बन्दछ अथवा कुन तरिकाबाट चाहिँ त्यो व्यक्ति धनी र सुखी सम्पन्न हुन्छ भन्ने बारेमा छोटो जानकारी लिएर उपस्थित भएको छु। धनभावको मालिक लग्नमा आएर बसेको छ र शुभ ग्रहको प्रभावमा छ अथवा कुनै शुभ ग्रहको साथमा बसेको छ भने त्यस्तो व्यक्ति आफ्नो दिल दिमाग र शरीरको प्रयोग गरी र पैतृक सम्पत्तिको पनि सदुपयोग गरेर धनी बन्दछ। धनभावको मालिक धनभावमै स्थित छ भने बोलीको प्रभावबाट अरूलाई खुसी पारेर अथवा राजनैतिक कार्यबाट पनि धनी बन्दछ। धनभावको मालिक तृतीय भावमा गएर बसेको छ भने साथीभाइको साथ र सपोर्टद्वारा अथवा कुनै प्रतिस्पर्धात्मक कार्यद्वारा व्यक्ति धनी बन्दछ। प्रतिस्पर्धात्मक कार्य भनेको मुद्दा मामिला, कुनै खेलसँग सम्बन्धित कार्यबाट पनि धनी बन्दछ अथवा राजनीतिबाट पनि धनी बन्दछ। धनभावको मालिक चतुर्थ भावमा गएर बसेको छ भने कुनै लग्जरियस माध्यमबाट धनी बन्दछ, जस्तै घर गाडी आदिको व्यापारबाट, कुनै सौन्दर्यसँग सम्बन्धित व्यापारबाट व्यक्ति धनी बन्दछ। साथै माताको सही सकारात्मक भावनाबाट, सद्भावबाट धनी बन्दछ। धनभावको मालिक पञ्चम भावमा गएर बसेको छ, शुभ ग्रहको पनि प्रभावमा छ भने त्यस्तो व्यक्ति बुद्धि विवेकको प्रयोग गरेर र आफ्नो बोलीको माध्यमबाट पनि धनी बन्दछ अथवा सबैको प्रिय बनेर धनी र सुखी बन्दछ। धनभावको मालिक छैठौँ भावमा गएर बसेको छ र शुभ ग्रहको प्रभावमा छ भने कुनै पनि माध्यममा ऋण लिएर कठोर परिश्रम गरेर व्यक्ति धनी बन्दछ। धनभावको मालिक सातौं घरमा गएर बसेको छ भने विपरीत वर्गको सहयोगबाट, कुनै पनि मनोरञ्जनात्मक कार्यबाट अथवा कुनै साझेदारी कार्यबाट पनि व्यक्ति धनी बन्दछ। धनभावको मालिक आठौं भावमा गएर बसेको छ भने कठोर कार्य गरेर अथवा कुनै पनि कार्य गर्दा मुद्दा मामिला अथवा जोखिमपूर्ण कार्यबाट व्यक्ति धनी बन्दछ अथवा कुनै पनि वैदेशिक रोजगारीबाट धनी बन्दछ। धनभावको मालिक नवौं भाव अथवा भाग्य भावमा गएर बसेको छ भने धार्मिक कार्यबाट अथवा आफ्नो विद्या बुद्धि र सिपको प्रयोग गरेर व्यक्ति धनी बन्दछ। धनभावको मालिक कर्मभावमा गएर बसेको छ भने आफ्नो कर्मद्वारा अथवा सरकारी कामकाजद्वारा पनि व्यक्ति धनी बन्दछ। धनभावको मालिक आयभावमा गएर बसेको छ भने कुनै पनि प्रतिस्पर्धात्मक कार्यबाट अथवा सरकार पक्षको सहयोगबाट पनि व्यक्ति धनी बन्दछ। धनभावको मालिक बाह्रौं भावमा गएर बसेको छ भने व्यक्ति वैदेशिक रोजगारीबाट धनी बन्दछ अथवा घरबाट बाहिर गएर नोकरी गरेर धनी बन्दछ। यस्तै विद्यामा कस्तो सिप सिक्दा अथवा कस्तो विद्याबाट चाहिँ व्यक्तिले प्रगति गर्न सक्दछ अथवा कुनै पनि कार्य गर्दाखेरि कुन क्षेत्रमा कसरी सफल हुन सकिन्छ भन्ने सम्पूर्ण जानकारी पाउनको लागि हजुरले सम्झन सक्नुहुनेछ अथवा हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु भयो भने यस्तो भिडियोहरू मैले हालेको हुन्छु। आशा छ हजुरहरूले मेरो युट्युब च्यानललाई सब्सक्राइब साथै लाइक र सेयर गर्न पनि पछि पर्नुहुने छैन भनेर। हस् त, अहिलेको लागि नमस्कार।